यसरी पोल्दै टक्क त्यहाँ हिमाल त्यसरी हेर्दै फेरि यहाँ सेकुवा यसरी पोल्दै। एउटा गाई ल।
साँच्चै खाइदिउँ भनेको। के अरे यस्तो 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 होइन। म चाहिँ उयो के अरे, पहिला के अरे?
यता भेट्यो नि, यता। यता भेट्यो नि, यता।
लौरी होइन।
अनि?
पहिले सुरुभन्दा पहिला के थियो, एउटा केटी थियो नि।
सबैजनालाई मेरो युट्युब च्यानलमा म स्वागत गर्न चाहन्छु। विशेष गरेर आज चाहिँ हाम्रो एउटा सानो पिकनिकको आयोजना छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, आज के कस्तो हुन्छ भिडियोमा सबै कुरा म हाल्नेछु। हामी चाहिँ यहाँ तयारी हुँदैछौँ, दिदीहरू चाहिँ उता आउँदैछ र हामी आजको यात्रा चाहिँ हाम्रो आज शनिबार भएको हिसाबले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो पिकनिक यात्रा छ, पिकनिकको भ्लग हुँदैछ। अरू केही डिटेलहरू चाहिँ म तपाईँहरूलाई उता नै देखाउने छु। अब हामी रेडी भइसकेका छौँ। हामी चाहिँ ठ्याक्कै आइपुगेको छौँ ठाउँमा। अब यहाँ हाम्रो सुरु हुँदैछ। यसले सेउला भाँचा भन्दैछ, अब सेउला भाँच्ने हो। अनि भाँचेपछि चाहिँ टोलीहरू अगाडि छ, टन्नै अगाडि छ। कम ठाउँमा चाहिँ आइपुग्यो हामी। अब केही छिन पछाडि एकदम रमाइलो छ ठाउँ। उफ, पर डाँडा काँडा छ, टक्क हिउँ परिरहेको रहेछ। दाउरा ल्याउनु जाउँ, ओके छ त। दाउरा खोज्नु अब। दाउरा अलिक ठुल्ठुलो ल्याउनु पर्छ क्या। आँखा आँखा। दाउरा त अनि सबै यहाँ त अनि अस्ति। हँ?
बोलाएको त म अहिले आउँछ अरे।
हुन्छ।
झल्काको मासु, झल्काको मासु पहिला पोलिहाल्नु त। बोलाएको त म अहिले आउँछ अरे।
हुन्छ।
झल्काको मासु, झल्काको मासु पहिला पोलिहाल्नु त।
बोकेर यता राखौँ ल।
ल, यसलाई कि अहिले आउँदा त आफै थाहा थियो, भरे आउँदा म जाँदा म खदाउँछु।
भइहाल्छ नि।
के अरे गीत अघि नै गाउँदै थियो। झिँडा कान्छी जाउँ। ल, ल, अनि त्यहाँदेखि मम्मी।
छिन्चेरी
एक यो
अनि झल्का मात्रै अनि अरू सबै सुँगुरै मात्रै। नखाँदा चाहिँ गर्ने रहेछ, हल्ला नगर तिमीहरू।
दर कम पो हुन्छ यो।
अहिले त्यहाँ भनेर आएको अहिले
गाउनु न गाउनु नि आजै हो।
गाउन गाउन, अरे गाउनु न।
त्यही त नि
ल ल ल,
फेरि गाइदिन्छु।
चाहिँ विनोदले टक्कै यहाँ पोल्दैछ, यहाँनिर हाल्ने चाहिँ यहाँ। ल ठिक छ, केटोले आज मजाले पोल्ने भयो। यता छ यहाँ टोलीहरू, पर छ यता डाँडा काँडा हरियाली यो सबै। राँगाको मासु खाइहाल्नु त लु।
दिनु पस्काइदिनु त दि राँगाको मासु पस्का।
अँ
यहाँ साह्रो उयो भयो क्या, अटेन क्या ठाउँ पनि
झल्कान्टीको आफ्नै प्लेट छ त।
खाँदै गर्दा केही हुँदैन।
नल्टोमा
प्लेट आफ्नै छ अरे नि त।
मेरो आफ्नै प्लेट छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। तर मदन भाइ यो चाहिँ उ गरिदिनु है हाम्रो चाहिँ। फेरि
अँ एउटा गाई ल।
साँच्चै खाइदिउँ भनेको।
अँ लु गर्नु न गर्नु, म ताली
साह्रो हुने भयो।
रेला होइन नि साँच्चै, लु गाउन त सोल्टी नि।
लोडा सबै भइदिउँ। या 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 के रे यस्तो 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 होइन,
अँ यस्तोदेखि अर्को अनि के कस्तो
कस्तो छ नि
लु गर्नु त सोल्टी नि एउटा। ल ऱ्याप ऱ्याप।
साँच्चै।
अँ साँच्चै लु।
तर मलाई चाहिँ ननिकाल्नु है ल।
ल ल म निकाल्दिनँ क्या लु।
तपाईँ हान्नु, म नि हानिदिन्छु नि।
ल ल ल
अँ ल ऱ्याप, ल ऱ्याप ब्याटल ल। भिटेन यता, भिटेन यता के हो? ल यता भिटेन यता, यता भिटेन यता।
म चाहिँ उयो के अरे के एउटा उ थियो नि पहिलाको के अरे
लौरे याङ्मो बुढा
लौरी होइन, पहिले
अनि
याङ्मो बुढा
सुरुभन्दा पहिला के थियो एउटा केटी थियो नि,
केटी त को थियो
मैले बिर्सेँ
ल ल ल योसँग ऱ्याप जाँदैछ केटोले, कतिको ऱ्याप हान्दो रहेछ।
को थियो भन्नु
एरिना एड्रिना होइन,
भन्नु न भन्नु सोल्टी नि, नलजाउनु न
एकछिन है यस्तो एउटा खालको थियो नि, एड्रिना होइन एलिना होइन के हो
त। भन्दै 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 यता सोल्टिनी ल छिटो।
यसो लिनु गएपछि थाहा हुन्छ। अलिकति आउनु
एकछिन है।
अँ
ल हो ल
कहाँ सुन्छ माथि फेरि
माथि सुन्छ अरे।
म भन्छु एल्भिन पनि होइन के हो, एल्भिन पनि होइन के पो
अलिकति आउनु ल ल ल हान्नु न छिटो, साँच्ची त हान्नु।
साँच्चै। ल गाउँछ फेरि मेरो चाहिँ निकाल्नु होइन, मलाई उयो गरिदिनु है, फेरि मार्छु नि म त, भरे गएर हेर्छु होइन, मार्छु नि फेरि म।
ल ल म काटिदिन्छु ल। सोल्टीले त मार्नु हुन होला नि देखेर, सोल्टीले तपाईँको श्रीमानले।
कसले अब मेरो श्रीमान त अब हो, मेरो श्रीमानले मार्छ साँच्चै गाउँ।
लु लु अँ
साँच्चै त भनेको त।
या या
ल दियो दियो छिटो।
दियो दियो। अँ तँ पनि गान अनि कहाँ अनि
अन्त म एक्लै चाहिँ कहाँ आउँछु अनि
यो पानी हो त पनि।
भन्नु न भन्नु, साँच्चै
साँच्चै ननिकाल्नु है मलाई चाहिँ।
लु लु गाउनु न, म हान्छु त अनि म पनि हानिदिन्छु त।
निकालेको छैन। अँ अँ
हिपयो तपाईँ पनि
अँ
ए यो त कहाँ अनि लौरेको सेकेन्डमा हो नि त।
त्यही त नि।
अँ
कसको टोपी झऱ्यो तल भुइँमा?
विनोदको हो यो, विनोदको टोपी कि कसको? विनोदको हो। खै त ल्याउनु भन्नु न अनि एउटा ऱ्याप।
जतिकै बताऊ। अँ तपाईँले यस्तो भिडियो गर्नुभयो म त बन्द।
अँ त्यही त होइन दिदी, भन्दा हुन्छ नि त होइन दिदी?
म त हान्छु।
त्यही त।
खोइ।
ल।
लु हान्नु न छिटो।
बन्द हान्दिनँ।
तपाईँले ऱ्याप नहानेपछि म कहाँदेखि हान्नु?
बन्द हान्दिनँ।
हान्नु पर्यो नि त एउटा, लु हान्नु नि त।
बन्दै बन्दै म डोना साहबको ऱ्याप गाउनु वाला थिएँ, तर म हान्दिनँ।
ल ल ल ल, छिटो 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 छिटो,
ऊ
ल भिडियो नगर्न त।
ल भिडियो गरी। हामीले चाहिँ विशेष गरेर यहाँ चाहिँ हाम्रो पिकनिक भएको थियो। अब हामीले चाहिँ यहाँ चाहिँ आगो बलिरहेछ। यो चाहिँ फोहोर मैलाहरूलाई चाहिँ हामीले जति पनि सदुपयोग गरेको फोहोर मैलालाई चाहिँ यहाँ जलाएर हिँडेको छौँ, किनकि तथापि यो अरूलाई चाहिँ असर नहोस् भन्ने हेतुले चाहिँ हामीले गरेको यो, किनकि हामीले जे जस्तो फोहोर गरे तापनि यहाँ चाहिँ हामीले जलाएर हिँडेको छौँ। अरू कोही पनि यहाँ आउनुभयो भने यसरी नै फोहोर मैलाको व्यवस्थापन गरिदिनु होला, किनकि यहाँ अब हुन त हामी टाढोबाट आएको, त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ अन्तिममा यहाँ यसो गरेका छौँ। अब हामी झर्दैछौँ, यो झरेको दृश्य पनि तपाईँहरूलाई देखाउँछु, किनकि लास्टमा म मात्रै एक्लै छु यहाँ। अब हामी लगभग लगभग झरिसकेका छौँ, हामी झर्दैछौँ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सबै कुराहरू चाहिँ देखाउनेछौँ भन्दै हामी अगाडि बढ्नेछौँ। र ऊ पर त्यो त्वालो बलेको चाहिँ हामीले चाहिँ फोहोर मैला यहाँको चाहिँ फोहोर मैला चाहिँ हामीले सबै जलाएर चाहिँ हामी हिँडेको छौँ है। अब किनकि भरे यहाँ अरूले पनि त्यही त गर्न सक्छ, त्यही भएर हामीले त्यहाँ जलाएर हिँडेको छौँ। अब साथीभाइहरू चाहिँ अगाडि छन्, म अगाडि देखाउन चाहन्छु तपाईँहरूलाई है त।
झर्ना है अहिले है, हामी अगाडि गयौँ।
भिडियो त होइन, यसो खिच्दै हिँड्यो।
तल झर्नु ल। यो ठाउँ चाहिँ एकदम रमाइलो ठाउँ छ। म झर्दैछु हामी, किनकि माथि हाइटबाट झरिसक्यौँ। अब कोही साथीहरू झर्दैछन्। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले यदि यो ठाउँलाई चाहिँ थाहा पाउनु भएको छैन भने म मेरो कमेन्टमा चाहिँ यो ठाउँको लोकेसन राखिदिनेछु। तपाईँहरूले यो ठाउँ चाहिँ सर्च गरेर आउनु होला, किनकि एकदम राम्रो छ। एकदम पिकनिकको लागि चाहिँ रमाइलो स्पोट पनि हो, किनकि यहाँ धेरै जस्तो मान्छेहरू आउनुहुन्छ। एकदम रमाइलो छ, किनकि हामी अहिले चाहिँ अब यो ठाउँको अन्तिम अन्तिम क्षेत्रतिर चाहिँ आइसकेका छौँ। अब त्यसै गरी आजको भ्लग चाहिँ अब पिकनिकदेखि फर्किएर अन्तिमसम्म हुनेछ। अब यहाँदेखि तल चाहिँ झरेर हामी बाइकहरू आफ्नो आफ्नो गाडीहरू चढ्नेछौँ। त्यो पनि यहाँहरूलाई म देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला, किनकि धेरै पछि भिडियो बनाएको छु। त्यही भएको हिसाबले गर्दा चाहिँ तपाईँहरूले यो भ्लगलाई चाहिँ एकदम सधैँको जस्तै माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र तपाईँहरूले सकभर यो भिडियोलाई हेरिसकेपछि तपाईँले सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वास छ। सब्सक्राइब गरेर आगामी दिनमा आउने भिडियोहरूको चाहिँ इन्फर्मेसन लिन चाहिँ यहाँहरूलाई सहज हुन्छ। त्यही भएर मैले यहाँहरूलाई सब्सक्राइब गर्नु भनेर चाहिँ भनेको छु है त। हामी चाहिँ भर्खर आइपुगेर आजको पिकनिक सिद्धाएर चाहिँ बसिरहेको। यहाँहरूलाई मैले आजको पिकनिकको होल समग्रमा चाहिँ भिडियो चाहिँ कस्तो लाग्यो यहाँहरू सबैले कमेन्ट गरिदिनु होला। र आगामी दिनमा पनि यस्तै यस्तै खालका भिडियोहरू हेर्नु चाहनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर रातो बेल आइकन दबाएर आगामी आउने भिडियोहरू चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ यहाँहरूबाट म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।